दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा यहाँहरूलाई जनै पूर्णिमाले हाम्रो घर आगमनमा प्रवेश गरिसकेको छ र वस्तुतः जनै पूर्णिमा किन मनाउने? हातमा हामीले जनै पूर्णिमा लगायत अन्य पूजाआजामा पनि हामीले डोरो बाँध्छौँ, रक्षाबन्धन हातमा किन बाँध्ने र रक्षाबन्धन बाँध्नुको वैज्ञानिक, यसको धार्मिक र यसको शास्त्रीय कारण के हो, यहाँहरूलाई आज म जानकारी दिँदैछु। दर्शकवृन्द, सर्वप्रथम रक्षाबन्धनको सुरुवात श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिबाट भयो। यसको पौराणिक कथा के छ भने याज्ञवल्क्य नाम गरेका ऋषिले श्रावण शुक्ल पक्षको पूर्णिमाको दिन भगवान सूर्यबाट वेद प्राप्त गर्नुभएको हुनाले गर्दा श्रावण शुक्ल पूर्णिमालाई विशेषतः श्रावणी पूर्णिमा अथवा जनै पूर्णिमा पनि भनिन्छ। र अर्को प्रसङ्ग हेर्ने हो भने शतपथ ब्राह्मणको 1112मा यज्ञो वै विष्णु भनेर लेखेको हुनाले गर्दा यज्ञ नै भगवान विष्णु हुन्। यसकारण यज्ञको अन्त्यमा यज्ञको प्रसादको स्वरूपमा रक्षाबन्धन बाँधिन्छ। दर्शकवृन्द, अब रक्षाबन्धन जतातता पसलतिर बेच्न राखेको धागोको गुजुल्टो बाँधेर रक्षाबन्धन हुँदैन। रक्षाबन्धन हुनको लागि त्यो रक्षाबन्धनलाई तामाको पात्रामा राखेर पूजा गरिएको हुनुपर्छ। त्यो पूजा पद्धतिभित्र जौ, कुश, रायो सर्स्यौँ, गोबर, दही, दुबो आदि राखिएको जब रक्षाबन्धनलाई विधिपूर्वक मन्त्र उच्चारण गरेर पूर्वी रक्षतु गोविन्द आदिदेखि लिएर वैदिक मन्त्र उच्चारण गरेर जगाएको रक्षाबन्धन मात्रै बाँधिनु पर्दछ। दर्शकवृन्द, अर्को यहाँ प्रसङ्ग छ, रक्षाबन्धनको सुरुवात कसरी भयो भने पौराणिक कथा हेर्ने हो भने एकचोटि स्वर्गका राजा इन्द्रलाई अरू दैत्यहरूले प्राणान्त बनाउने अवस्था आयो। अनि इन्द्राणीले गुरु बृहस्पतिसँग गएर प्रश्न गरिन्, हे गुरुदेव, मेरो श्रीमानको अवस्था नाजुक छ, कसरी रक्षा गरौँ? अनि बृहस्पति गुरुले भन्नुभयो, हे इन्द्राणी, रक्षा सूत्रमा म सारा देवताहरूलाई बोलाएर यस्तो रक्षा कवचको निर्माण गर्छु, त्यो कवच इन्द्रले लगाए भने उनको रक्षा हुन सक्छ भनेर गुरु बृहस्पतिले बताएपछि त्यही अनुसार गुरु बृहस्पतिले रक्षा कवचको निर्माण गर्नुभयो। जुन धागोमा सारा देवतालाई मन्त्रणा गर्नुभयो, त्यो धागो लगाइसकेपछि रक्षाबन्धन बाँधिसकेपछि इन्द्रलाई पनि रक्षा भएको प्रसङ्ग हामीले पुराणमा प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, श्रावण शुक्लपक्ष पूर्णिमा तिथि हुन त शास्त्र विधानले पूर्णिमालाई पनि दुईटा भागमा विभाजन गरेको हामीले पाउन सक्दछौँ, चतुर्दशी युक्त र पूर्णिमायुक्त। पूर्णिमायुक्त पूर्णिमा नै विशेष महत्त्वपूर्ण पूर्णिमा हो। यो श्रावण महिना भगवान शिवसँग जोडिएको महिना। दोस्रो प्रसङ्ग श्रावण शुक्लपक्ष पूर्णिमा, चन्द्रमा मनकारक ग्रह, त्यसमा पनि पूर्णिमा अत्यन्त पूर्णा तिथि, त्यो दिन गरिएको रक्षाबन्धनबाट हामी सबैको रक्षा हुन सक्दछ। र दर्शकवृन्द, रक्षाबन्धन बाँध्दाखेरि मन्त्र उच्चारण पनि गर्नुपर्ने प्रावधान छ। पौराणिक मन्त्र भन्ने हो भने जैन बद्धो बलि राजा दानविन्द्रो महाबल तेन तम प्रतिबन्धामी रक्षमाचल माचल। यसको अर्थ के हो भने जसरी सत्यमा बसेका हुनाले दानवका राजा बलिलाई भगवानले बाँधेर रक्षा गर्नुभयो सत्यमा बसेको हुनाले, यसकारण हे रक्षाबन्धन, हे रक्षासूत्र, दृढ भएर बसिरहु है, अस्थिर भएर नहिँड, रक्षा गरिराख, रक्षा गरिराख, महाचल भनेको नहिँड भन्ने खालको यसको अर्थ हुन्छ। दर्शकवृन्द, अब अन्त्यमा रक्षासूत्र हातमा बाँध्दा के हुन्छ त? अब दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ, हाम्रो शरीरमा तीन प्रकारको नाडी हुन्छ, इडा, पिङ्गला र सुषुम्ना। यो तीन प्रकारको नाडी मध्ये असङ्ख्य नाडीहरू पनि हाम्रो शरीरमा हुन्छन्। त्यो नाडीको रक्षाको लागि हामीले हातमा रक्षासूत्र बाँध्नु पर्दछ। यति वैज्ञानिक कारण हुँदाहुँदै पनि रक्षासूत्रको महत्त्वलाई आज ओझेलमा पार्ने प्रयास गरिँदै आएको छ। दर्शकवृन्द, यसरी पूजा गरिएको रक्षाबन्धन जसको हातमा पर्छ भने उसको अकालमा प्राणान्त नहुने, उसको ब्लड सर्कुलेसन रक्त सञ्चार प्रक्रिया राम्रो हुने र उसलाई नराम्रो रोग नलाग्ने पनि प्रावधान छ। किन भन्दा रक्षाबन्धन बनाउँदाखेरि हामीले हरिद्रामा बेसारमा भिजाएर त्यो रक्षाबन्धनलाई बनाउनुपर्छ, यो शास्त्रीय मर्यादा हो। हुन त हिजो आज अटोमेटिक रूपमा पाइने रक्षाबन्धनले गर्दा यसको महत्त्वमा आँच आउन थालेको छ। पूजाआजा नगरिकन बाँध्न थाल्ने गर्दा रमाइलोको लागि मात्र गर्न थालेको छ। तर दर्शकवृन्द, वस्तुत शास्त्रीय प्रमाण हेर्ने हो भने रक्षाबन्धन पूजा गरिएको हुनुपर्छ, त्यसमा देवताको अभिमन्त्रण गरिएको हुनुपर्छ। जुन रक्षाबन्धन बाँध्नाले आफ्नो शरीरको लागि रक्षा त गर्छ नि, त्यसले मानसिक शुद्धि पनि गर्छ, आन्तरिक शुद्धि पनि गर्छ, बाह्य शुद्धि पनि गर्छ। यसकारण दर्शकवृन्द, सबैले श्रावण शुक्ल पक्ष पूर्णिमा तिथिको रक्षाबन्धनलाई आनन्दले मनाउनुहोला, शिवजीको दर्शन गर्नुहोला। जसले त्यस्तो कर्म गर्छ भने वेदपण्ड त्रुटि भएका यज्ञ गर्दाखेरि त्रुटि भएका यज्ञलाई पनि यसले परिपूर्ण गर्छ भने अन्य प्रकारको जानेर नजानेर गरेका पापहरू पनि रक्षासूत्र धारण गर्नाले गर्दा पाप नष्ट हुन्छ। दर्शकवृन्द, हस्त नमस्कार। यस्तै महत्त्वपूर्ण भिडियोको लागि हाम्रो च्यानललाई यहाँले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।